कुरा भनेको चाहिँ यस्तो हुन्छ, यहाँ बाजे चाहिँ हाम्रो राजधन बाजे है। राजधन बाजे चाहिँ तपाईँ राजदल छोडेको चाहिँ
भए म 88मा आएको।
88मा आएको है। भनेपछि अब त्यति समय चाहिँ लागेछ होइन, त त्यति ग्याप चाहिँ भएछ। अब यहाँ बाजेलाई चाहिँ मैले अहिले तल बाटोमा रहेछ, यहाँ म अजय बुबुकोमा एकछिन आउँदाखेरि चाहिँ बाइकमा लिएर आएको कि एकछिन यहाँ बसेको। अन्त खास कुरा गर्दा त यो अजय बुबुको घरभित्र पस्ने बित्तिकै अजय बुबु त अन्त अब हुन त फौजको मान्छे सिआरपिएफको, तर यहाँ भाइले पनि अब राम्रो सङ्गीतमा इन्ट्रेस्ट रहेछ होइन। अन्त भक्कु रहेछ सामानहरू चाहिँ यहाँ। अब हेर्नुहोस् अब यहाँ बाजा तपाईँको इन्स्ट्रुमेन्ट लु हेर्नु, हाम्रो अजय बुबु त अन्त एकदमै लु माउन्ट के के चाहिँ छैन रहेछ यहाँ हेर्नुहोस्, के अरे लु यहाँ एउटा गिटारी, यहाँ गिटार पनि छ है होइन बुबुको, यहाँ गिटार भयो। के के छ अर्को लु
फ्लुट छ,
दुईवटा बाँसुरी।
देखाउनुहोस् न मलाई, उयो यहाँ देखाउनु त अझ बुबु, लु यहाँ हेर्नुहोस् लु मै देखाइदिएँ, बाँसुरी दुइटा रहेछ यी।
यो ढोलक,
ढोलक
ओ के अरे ढोलक पनि रहेछ होइन।
बम्बई ढोलक, ढोलक भन्छ यसलाई।
दुईवटा
अन्त ऊ
क्यासियो,
त्यो रहेछ त अन्त।
किबोर्ड पनि रहेछ हो।
क्यासियो,
उयो अर्को पनि देखाउनु त,
यो
सारङ्गी यो झन् दामी
सारङ्गी।
सारङ्गी पनि रहेछ ऊ। लु
यहाँ तपाईँलाई देखाउन ढोलकको सेट छ।
लु ऊ दुखे तबलाहरू पनि रहेछ।
तब्ला रहेछ,
अन्त यो त के अरे, अन्त तपाईँको त है सङ्गीतको त एकदमै तपाईँ त सबै रहेछ हो।
सबै रहेछ यहाँ आएर चाहिँ हामीले उयो गऱ्यौँ भने होइन।
अन्त एउटा कुरो चाहिँ मलाई के भनेदेखि यहाँ बाजेको मैले खासै कुरोहरू बुझेँ है। अब उहाँले बताउनु भयो, अब अहिले भिडियोमा बताउनु भएको छ। अनि कुन्ती मोक्तान त अब अहिले होइन दार्जिलिङबाट गरे पनि नेपालकै फेमस सिङ्गरहरूमा उहाँको नाम आउँछ। अन्त एउटा अचम्मको कुरो चाहिँ उहाँको गुरुलाई होइन, कुन्ती मोक्तानको गुरुलाई चाहिँ
ज्ञानलाल।
हजुर मैले
ज्ञानलाल दाजु हुनुहुन्थेछ, तर उहाँ हुनुहुन्न अहिले है।
छैन,
उहाँलाई अब सिकाउनु भएको तपाईँले,
मैले सिकाएको।
कुन्ती मोक्तानको गुरुलाई चाहिँ तपाईँले सिकाएको हार्मोनी बजाउनु भनेपछि त यस्तो कलाकारहरू थिएछ त हो।
हजुर, हार्मोनी बजाउनु चाहिँ। हजुर
अन्त ओझेल भयो है।
हजुर
कुन्ती मोक्तानको गुरुजीलाई चाहिँ हार्मोनी बाजा सिकाउने भनेपछि त तपाईँ महानै सम्झिनु पऱ्यो नि त होइन, मान्छेले बुझे पनि नबुझे पनि अझ होइन।
हजुर
त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो उहाँलाई भेटेँ। अब चाहिँ किन भनेदेखि उहाँ चाहिँ 45 वर्ष पछाडि चाहिँ मान्छेको सबै कुरो बदलिन्छ। उहाँले त्यो फिङ्गरिङहरू है, टाइमिङ आएन अलिकति है।
आएन, अलिकति आएन। हजुर
तपाईँले एक महिना चाहिँ फेरि
एक महिना 15 दिन, 15 दिन।
आइहाल्छ, 15 दिन आइहाल्छ,
अवश्य पनि अब 15 दिन एक महिनाभित्रमा प्र्याक्टिस गरेर फेरि भिडियोमा आउने होइन, एकदम कम्प्लिट पुरानो गीतको है बुबु होइन।
नसक्छ, आउँछ। हजुर हजुर आउँछ,
बुबुले पनि गिटार सिटार अलिअलि बजाइहाल्नुहुन्छ होइन, अलिअलि चाहिँ सबै होइन। त्यसले गर्दाखेरि नेक्स्ट भिडियोमा चाहिँ फेरि म उयो चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, तपाईँले सुनाउनु पऱ्यो।
गर्छु।
म यहाँ फेरि म भिडियोमा छोड्छु भनिदिरहेको पर्खिरहेको हुन्छ अब फेरि हो, आउँछ होइन। कति टाइम कति दिनु?
आउँछ। टाइम त अब गीतहरू अलिकति लेख्नु पऱ्यो, बिर्सिसकेको छ होइन। पहिले त्यो गीत आफूले मुखजानी गर्नु पऱ्यो, तब आएर फेरि भाइसँग गर्नु पऱ्यो। एउटा गीत चाहिँ पर्फेक्ट, दुइटा भयो भने चाहिँ त त्यति बेला चाहिँ तपाईँले गर्नु पऱ्यो।
अब गीत पनि सुनाउनु पर्छ त्यति बेला चाहिँ।
सुनाउँछु।
आज चाहिँ उहाँले गीत चाहिँ सुनाउनु भएन, गीत चाहिँ बिर्सिनु भएको रहेछ कतिवटा कुरो होइन, वर्डहरू। त्यसले गर्दाखेरि गीत सुनाउनु चाहनु भएन। कुन चाहिँ लाउने अरे बाजे?
एक कान्छा झट्टै मऱ्यो बैसा जाँदा छ भन्ने गीत, झट्टै मऱ्यो वैसा जाँदैन, वैसा जाँदैन, पुरानो गीत यो।
एकान्छा वैशाख जाँदा, पुरानो गीत। अच्छा ल सुनिदिउ सुनिदिउ।
दामी दामी। अन्त कति वर्ष भयो अरे बाजे नबजाएको?
म राजदल बस्ती छोडेकोदेखि चाहिँ नबजाएको।
कति वर्ष भयो?
मैले झनै अब मैले त्यहाँबाट 87मा छोडेको घर। नभए त ड्रामातिर त मेरै न हो सङ्गीत।
87 हो र?
राजदल बस्ती ड्रामातिर बजाउने एउटा त्यति बेला एउटा ज्ञानलाल थियो, त्यो ज्ञानलाल जुन अहिले अब खस्नु भयो है।
अच्छा। अन्त मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो कि बाजे, एउटा गीत पनि सुनाउनु भयो हो।
त्यहाँ सदा त त्यहाँ ड्रामाहरू गर्दा मै न हो म्युजिक उयो गर्ने, मै बजाउने म्युजिसियन मै हो।
म्युजिसियन
अन्त त्यहाँ मदेखि पछि चाहिँ यो ज्ञानलालहरू हो। मैले हार्मोनी चाहिँ ज्ञानलाललाई सिकाएँ।
अँ
ज्ञानलालले सिकाएपछि हाम्रो कुन छोरी भनौँ है, उसलाई चाहिँ ज्ञानलालहरूले म्युजिक उयो सिकायो, ऊ सिक्नु आउँथ्यो।
अँ उम्,
म पनि त्यसमा जान्थेँ, कोही बेला म जानु भ्याउँथेँ, कोही बेला अब घरको समस्या। अन्त मेन उनीहरूको चाहिँ धनवीर हो, अब धनवीर छैन है।
उम्,
अहिले त्यो सिकेर कहाँबाट उनीहरू उता पुगिसक्यो है,
भिडियो बनाउँदैछ, एकछिन ढिलो हुन्छ ल। म पनि आउँछु नि त त्यसो घुमाएर।
उम्।
कहाँ पुगेर हामी चाहिँ अब हामीले उनीहरूलाई अलिकति मैले त दिनु पाइनँ र पनि म सपोर्ट चाहिँ गर्थेँ।
हुन्छ हुन्छ, यहाँ बात मार्दैछु नि। हुन्छ हुन्छ।
भनेपछि त कुन्ती मोक्तान दिदीको चाहिँ गुरुजीलाई चाहिँ तपाईँले सिकाउनु भएको हार्मोनी चाहिँ?
मैले सिकाएँ ज्ञानलाई हार्मोनी चाहिँ। हजुर
कुरा त बडा इन्ट्रेस्टिङ पो रहेछ। म चाहिँ सङ्गीत सुन्नेमा पर्छु कि, एकदम सङ्गीत रुचाउने र सुन्नेमा, गाउने र बजाउनेमा चाहिँ होइन, सुन्नु चाहिँ रुचाउने मान्छे कि।
हजुर हजुर
त्यसले गर्दाखेरि कुन्ती मोक्तान त अब अहिलेको नेपालमा राष्ट्रिय गानहरू जस्तो पनि गाइसके होइन।
हजुर, ठुलै राष्ट्रिय गाना। हजुर हजुर, मै हजुर
अब यो एउटा म त सक भएँ, अझ पनि थाहा थियो।
होइन, उहाँले ज्ञानलाल दाजुलाई सिकाउनु भएको भनेर चाहिँ थाहा थियो।
अब ज्ञानलाल दाजु भन्ने त अब हामीले देखिनँ होइन, छ हुनुहुन्छ अहिले?
सिलुटे पट्टे खपेटै थियो।
मतलब
अच्छा, उहाँलाई सिकाउने तपाईँ कुन्ती मोक्तान त अहिले हाम्रो दार्जिलिङको त होइन, दार्जिलिङबाट गएर पनि नेपालमै एउटा फेमस सिङ्गरमा एउटा पहिचान उहाँहरूले त बनाइसक्नु भयो नि त होइन।
हजुर हजुर।
त्यसमा हामी त प्राउड, गर्व गर्छौँ हामी है। यो अचम्म लाग्यो मलाई यस्तो। अन्त किन तपाईँले कन्टिन्यू नगरेको?
त्यो समय अब मलाई कुनै सपोर्ट दिने थिएन।
अच्छा है।
मेरो अब म अब त्यस्तै अब अवस्था थिएँ होइन, त्यसले गर्दा मेरो अब यो बजाउने थिएन। मलाई सिकाउने चाहिँ अब म मेरो गुरु फेरि अर्कै छ, सिंहराज भन्ने थियो, उहाँ
अँ
सिंहराज
खस्नुभयो।
अँ
पोस्ट अफिसमै काम गर्नुहुन्थ्यो।
पोस्ट अफिसमा गर्थेँ, अहिले देवखरको भयो।
ए
उसले मलाई फेरि सिकाएको।
तपाईँहरूको त त्यो राजदल बस्तीको, अब रिङटोङ राजदल बस्तीको त त्यो माहौल त एकदमै सङ्गीतमय पो थिएछ त हौ है।
हजुर, माया थियो, गाउँथेँ।
गीतहरू पनि गाउनुहुन्थ्यो?
अझै अब म अलिकति एक दुई भन्दा पनि के 15-16 दिन म एउटा त्यो फिङ्गरिङ चाहिँ मेरो बस्यो भने त म सबै गीत गाइदिइहाल्छु। अन्त हाम्रो नाटकहरू कति हुन्थ्यो होइन, मेरो नै मै गाउँथेँ।
लगभग
बनाएको नाटकको गीतहरू सङ्गीत नै मैले नै गरिदिन्थेँ।
35
अच्छा है।
अन्त हामीले त गिटार त 72 सालमा बजाएको हो, बजाउँछु।
गिटार पनि बजाउनुहुन्छ?
72 सालमा हामीले किनेको। अब त्यो पहिला अब नजानेर स्टिकर भन्ने हामीले अब लासमर्दो कुरो हो कि त्यो जान्दैनौँ त हामीले चोयाले खिपेर त्यो बजाउँथ्यौँ क्या, चोयाको त्यो हजुर त्यो
चोयाले त्यो प्लाटुन बनाएको, प्लाटुन स्टिकर।
लगभग सङ्गीत क्षेत्रमा हट्नु भएको चाहिँ उहाँ चाहिँ अहिले 45 वर्ष चाहिँ भएछ हौ।
स्टिकर बनाउँथ्यौँ।
आमा, एउटा जीवनको आधा भागै।
त्यहाँबाट म अब त्यहाँ निस्केर आएपछि चाहिँ अब त्यो मलाई कसैले उयो भएन हो।
किनभने मलाई यति थाहा छ नि त, हामी उहाँले 83-84को दशकमा चाहिँ राजदल बस्ती छोड्नु भएको नि त।
तलै हामी छोडेको 84 82।
अच्छा है।
82-84मा त्यति बेला छोड्नु भएको उहाँले राजदल बस्ती।
अन्त म फ्लुट बजाउँछु है, माउथ अर्गन त म पहिल्यैदेखि बजाउँछु, यो सोले पिक्चरको टाकटुक बजाइदिन्छु,
मुख बाजा, मुख बाजा छ अहिले यहाँ?
छ नि हौ, किन छैन,
मुख बाजा बजाउनु सक्नुहुन्छ?
बजाउँछु।
एकपल्ट ट्राई गर्नुहोस् न त।
एकपल्ट ट्राई गरिदिनुहोस् न हौ।
अन्त त्यो नानीहरू कहाँ पुग्यो है, अब मेरो चाहिँ अब मेरो अवस्था थिएन र म त्यस सङ्गीतमा चाहिँ पुग्नु सकिनँ।
होइन, इन्ट्रेस्टिङ लाग्यो त हौ है मलाई त एकदमै। लु
लु के बजाउनुहुन्छ, बजाउनुहोस् न यहाँ।
लु यो लु यहाँ अब यहाँ हेर्नुहोस् के के चाहिँ छैन यहाँ अहिले म देखाउँछु तपाईँहरूलाई है।
लु ए
लु
के रहेछ नि है, सी होला है यो त है,
हसी
गीतको बोल चाहिँ भन्नुहोस् है, फेरि बुझ्दैन रहेछ कि कति है, पुरानो गीतहरू बजाउनुहुन्छ कि?
त्यो तपाईँले बजाउनुहुन्थ्यो नि, मलाई अहिले पनि थाहा छ। क्या हुआ तेरे वादा, हो कसम कोही वादा
त्यो यो छ।
लु लु एउटा सुनिदिउँ सुनिदिउँ।
भन्ने।
म त एकदमै म त सुन्ने मान्छे हो, सङ्गीतलाई मन पराउने मान्छे हो।
होइन, मैले सुनेको नि त पहिला। क्या हुआ
दामी नि हौ अन्त है।
दा यो चाहिँ आज म उहाँलाई फेरि गिफ्ट गर्दैछु ल,
अझ बिर्सेको छु अझै।
हो र?
उहाँलाई दिँदैछु।
अनि बी रहेछ यो, अनि यो भोइस बी रहेछ।
लु आम, अन्त यो त अचम्मै भयो त है।
मेरोमा अर्को पनि छ हो, दुइटा छ।
दुईवटा छ।
यो चाहिँ उहाँलाई म आज दिनको पक्का दिँदैछु ल।
एकताल ट्राई गर्छु ल यो
लु लु लु, त्यो पनि लु, यो एउटा अचम्मैको है।
यो चाहिँ दिएँ मैले, यो चाहिँ दिँदिनँ नि फेरि। यो मलाई फेरि कहाँ हिमाचलको एउटा साथीले दिएको हो, मैले पनि अलिअलि पहिला बजाउँथेँ, उहाँले चाहिँ एकदमै राम्रो बजाउँथ्यो।
एकछिन।
अन्त यो चाहिँ दिँदिनँ नि, यो चाहिँ मैले उहाँलाई गिफ्ट गरेँ ल।
यो आज मेरो फर्स्ट टाइम हो कि, अझै म यो प्र्याक्टिस गर्छु।
45 वर्ष पछाडि मुख बाजा बजाउनु भयो।
यो आज बजाएको मैले। हजुर
यहाँ अजय बुबुले चाहिँ फेरि दुईवटा छ तपाईँकोमा, एउटा चाहिँ गिफ्ट यस्तो पो बज्दैछ
दुइटा छ नि मेरो, गिफ्ट दिइहालेँ मैले उहाँलाई, कभर विथ कभर।
With cover. ल, यो मेरो भिडियोमा एउटा प्रथमपल्ट। गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने म पिन टिपिन फर्क, म पिन टिपिन फर्क गहिराइमा। खतरा आयो त हौ, गुरुजीहरू त डरलाग्दो पक्रे त। उठाउँदै अब आउँछन् धेरै उकालो ओह्रालो, एकुनासे पाइलो चढ्दै जाऊ। आउँछन् धेरै उकालो ओह्रालो, एकुनासे पाइलो चढ्दै जाऊ। लक्ष्य दिएर बस्नु मृत्यु कुरेर, लुकेर बस्नु मृत्यु कुरेर, समस्याहरूको डर छ भनेर, समस्याहरूको डर छ भनेर गहिराइमा।
यस्तो मेरो अवस्था चाहिँ त्यो मलाई त्यो अब किन उयो गर्नु होइन, त्यो मेरो अलिक सपोर्ट पाइनँ, त्यति नपाएर चाहिँ हजुर अलिकति अवस्था मेरो उयो थियो नि त।
सपोर्ट नपाएर चाहिँ तपाईँ ब्याक भयो। ठिकै छ। अब यो मौन मुख बाजा तपाईँलाई गिफ्ट गरिरहनु भयो होइन अजय बुबुले, यसलाई तपाईँले डरलाग्दो प्र्याक्टिस गर्नुहोस् एकदम होइन।
यो म गरिहाल्छु।
तपाईँ त एकदमै स्ट्रगल गर्ने मान्छे, सबैलाई थाहै छ। अब सुन्नुको लागि चाहिँ मेरो भिडियो हेर्नेहरू चाहिँ एकदम तयारी छ। मैले त अब छोडेँ, म त यो भिडियो छोड्छु होइन। ल, नेपाली गीत
प्रायः नेपाली गीत हो दाजु?
नेपाली पुरानी
बजाउनुहोस् न, नेपाली अनि अब हिन्दी पनि पुरानो।
होइन, म त नेपाली गीत मनपर्छ नि त।
नेपाली राम्रो हुन्छ।
ल त यसलाई अन्त गरिदिउँ है यो भिडियोलाई आजको लागि होइन अजय बाबु?
हजुर, होइन ठिकै छ, ठिकै छ, त्यति हो।
कि कसो छ, के छ भन्ने?
अब प्र्याक्टिस गरेर एकपल्ट हेरौँ।
हेरौँ है। त्यो के अरे मुख बाजा दिएर पनि बजान भनेदेखि फेरि
दर्शकहरू सामने एकपल्ट प्र्याक्टिस गरेर दर्शक सामने फेरि आउनु होइन।
अब मुख बाजा गिफ्ट गरेको छ, राम्रो प्र्याक्टिस गरेन भने त्यतिकै लथालिङ्ग भयो भने फेरि यो रिटर्न आउँछ, दुई भाइले गएर लिएर आउँछ नि।
होइन, यो राम्रो बजायो यो होइन, यो सिकेपछि त फेरि बाँसुरी पनि जान्छ नि गिफ्टमा, फेरि बाँसुरी पनि जाला नि पछि
हुन्छ
बाँसुरी पनि जान्छ।
आउँछ। त्यो म
पछि।
दुईवटा रहेछ है, एउटा यो चाहिँ स्केल हुँदो रहेछ है, मलाई थाहा थिएन।
यो चाहिँ अलिक हेभी छ, यो यसको अलिक साह्रो छ।
बियोहरू होला हौ, यो अलिक यो ठुलो उसको कि यो पनि
बाँसुरीको होइन फुटकै हँ।
ए हो,
म त ए होला कि यो पनि म त सी हो है यसको त्यो।
यो सी हो। हजुर,
लु त यो भिडियोलाई यतिमा राखिदिउँ है अहिले।
हुन्छ हुन्छ।
ल बाई।
ओके।